नमस्कार, म आज माईपोखरी पवित्र धार्मिक तीर्थस्थलमा आइपुगेको छु र यहाँ एकजना बाबाजी हुनुहुन्छ। उहाँसँग थोरै उहाँकै मुखबाट केही कुराहरू लिन गइरहेको छु। बाबाजी नमस्कार,
नमस्कार।
सन्चो सुबिस्तै हुनुहुन्छ?
ईश्वरको कृपाले अहिलेसम्म सन्चो सुविधा भन्नु पर्यो।
यहाँ माईपोखरी आउनुभएको कति दिन भयो?
आज 45 दिन जति भइसक्यो।
हजुरको शुभ नाम?
वीर बल अग्रवाल,
वीरबल अग्रवाल। जन्मथलो चाहिँ कहाँ हो?
नामसालिङ शुक्रबारे र घुम्दै घुमिरहन्थ्यो, यसपालि चाहिँ यहाँ आइपुग्यो।
ए, गृहस्थी जीवन छोडेर चाहिँ यो के जीवन भन्छ?
यो सन्यास त्याग भन्नु पऱ्यो नि, सबै आफ्नो सम्पूर्ण त्याग नै सन्यास भन्नुपर्छ।
क्रिया त्याग, सम्पूर्ण सम्पत्तिहरू त्यागेर त्यागी हुनुभयो
त्यागी हुनुभयो भने बाध्य भयो, त्यागी बनायो, आफूले भयो भने त कहाँ हुने हो र?
भनेको केले चाहिँ त्यस्तो गरायो त?
अब उहाँहरूकै इच्छा थियो, इच्छा उहाँहरूकै होला। अब सबै छोड भन्ने त उहाँहरूभन्दा ठुलो त कोही छैन।
हजुर
हामीले छोड्छु भनेर पनि माया लाग्छ नि,
भनेको तपाईँको जिउबाटै चाहिँ
जिउले नै अब यो गर्नु हुँदैन, छोड्नुपर्छ भन्ने कुरा
ए घर व्यवहार परिवार
छोड्नुपर्छ। यिनीहरूसँग लागेर यिनीहरूलाई माया गरेर हुँदैन है, मुक्ति पाइँदैन भन्ने भयो होला जस्तो लाग्छ।
तपाईँलाई आफैलाई चाहिँ त्यस्तो ज्ञान प्राप्त भएर व्यवहार घर सम्पत्ति त्याग्नुभयो। अनि उहाँ नामसालिङमा तपाईँको घरहरू जग्गाहरू
सानो घरहरू त थियो,
तपाईँले त्याग्नुभयो।
अब के गर्नु,
तपाईँको चाहिँ जान परिवार पनि हुनुहुन्थ्यो,
जानवर पनि हुनुहुन्थ्यो, छोडिदिए 15-16 वर्ष भयो।
नानीहरू?
नानीहरू छन्, कोही 12मा पढ्दैछन्, कोही चाहिँ काठमाडौँतिर के गर्छन् खोजिएको छैन।
परिवारसँग कति वर्ष बस्नुभयो?
परिवारसँग त 5-6 वर्षभन्दा बढी बसेन जम्मा। परिवार बाहिरै हिँडिरह्यो त्यो दिन। खास परिवारसँग चाहिँ सँगै बसेको चाहिँ 2 वर्ष चाहिँ बस्यो।
2 वर्ष बस्यो।
अरू बेला चाहिँ परिवार भए पनि बाहिर हिँडिरहन्थ्यो।
हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 72 पुगेर 73मा।
निरोगी भएर होला तपाईँ त्यति धेरै उमेर खाए जस्तो देखिनुहुन्न।
निरोगी, अहिले चाहिँ निरोगी भयो भन्ने, अब बुढेसकाल लाग्यो, निरोगी त त्यति रोग लागेको थिएन पहिला,
विवाह पनि अलिक पछि गर्नुभयो हो कि क्या?
धेरै पछि हो, 45-46 वर्ष पुगेर।
45-40 वर्ष पुगेर गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो विवाह गर्नुभन्दा अगाडि?
त्यो घुम्ने ओर्ने अब त्यो के कुनै पनि होइन, जानु घुम्ने मन हुन्थ्यो खालि।
ए, मठ मन्दिरमा पूजापाठमा
मन्दिर बुढापाटमा कहाँ कहाँ अनि कुनै ठाउँ अडिएन, एकैचोटि घुम्नै मन लाग्ने सबै।
सुरुबाटै भनेको कति वर्ष हुँदादेखि चाहिँ घुम्न मन लाग्यो?
33, 22-23देखि चाहिँ 24 वर्षको 22-23 वर्षदेखि चाहिँ एक ठाउँ अडिनु मनै नलाग्ने।
ए, कहाँ कहाँ जानुभयो?
इन्डियातिर पनि अलिअलि गयो, इन्डियातिर पनि 2-4 वर्ष बस्दै आइयो।
हजुर।
यसो गर्दै नेपालतिर पनि पश्चिमतिर अनि 2-4 वर्ष 1 वर्ष बस्दै सुर्खेत कता कता दैलेख होइन।
अनि घुमफिर गर्ने क्रममा कतै केही काम जागिरहरू पनि खानुभयो कि?
अन्त प्राइभेटतिर अलिअलि जागिर खाइयो भनौँ न, जीवन त चलाउनु पर्यो, जीवन चक्र त।
हजुर। अनि त्यसपछि 45-46 वर्ष पुगेपछि विवाह गरियो, नानीहरू भए। अनि फेरि चाहिँ नि यस्तो मठ मन्दिरमा देवालय।
विवाहित जीवन त्यति सुख भएन भनेपछि आफ्नो जिउमा हुने श्रीमतीहरूसँग कुरै नमिल्दो रहेछ भएपछि नि
तपाईँ चाहिँ त्यागी साधु लाइनको भएपछि साधु नै भन्दा नि हुन्छ नि होइन त?
हुन्छ। त्यागी अब पछि गएर साथ, पहिला त त्यागी थिएन, अब श्रीमती केही नहुने रहेछन्, आफूले बुझेँ किन मेरो कर्मैमा यस्तो रहेछ, मैले त्याग्नै पर्ने रहेछ होइन, उनीहरूसँग जीवन चक्र मेरो चल्दैन।
श्रीमतीसँग मिल्न सकिएन कि कुरो नै मिलेन?
कुरै अब यस्तो हामीले यो भएपछि कुरै आफ्नो भित्री उनी भएपछि कुरै नमिल्दो रहेछ नि त।
तपाईँ चाहिँ अलिकति साधु लाइनको त्यागी लाइनको भएपछि गृहस्थीहरूसँग
भएपछि अनि गृहस्थीमा अलिकति श्रीमतीहरू अर्कै खालको हुँदो रहेछ, अलिक मिल्ने नमिल्दो रहेछ। त्यसले गर्दाखेरि अब नमिलिकन रातै दिन किचला गर्नुभन्दा त आफू आफ्नो बाटो लियो भने स्वतन्त्र हुन्छ।
हजुर।
आफूलाई पनि यसलाई खुल्लै फल्ना छ, श्रीमती छ, श्रीमती सुन्नुपर्छ भन्ने भएन।
हजुरले पुरै परिवार श्रीमती सम्पत्ति त्याग्नुभएको कति भयो?
भयो 10-15 वर्ष
15 वर्ष चाहिँ भयो। उहाँहरूसँग सम्पर्क छैन? छोराछोरीसँग चाहिँ हुन्छ होला अलिअलि?
छोराछोरी चाहिँ उनीहरूले गर्दा हुन्छ।
ए, तपाईँलाई चाहना छैन छोराछोरीसँग?
म छोरा म त्यसरी त्याग गरेर गर्दिनँ।
अनि उहाँहरूलाई यसो पढ्न ओर्न चाहिँ आवश्यकता अनुसार बेला।
पहिला 12, 11सम्म खर्च पहिला अलिअलि गरिहाल्यो होइन, पछि अब उनीहरूले आफूले भने जस्तो गरेर नपढेपछि आफ्नो मन मऱ्यो, त्यसले गर्दा
हजुर। हजुर। ए, तपाईँको नानी पनि तपाईँले सोचे जस्तो गरी पढिदिनु भएन?
पढ्दिनँ होइन।
त्यसले गर्दा मन मऱ्यो।
अँ
आमाहरू त त्याग्यो त्याग्यो, छोराछोरी अलिअलि खर्च गर्दा पनि उनीहरूले पनि भने जस्तो पढेन।
हजुर अँ
पढेन मनले त अब तैँले त केही पनि नगर भनेको भन्ने त हामीले बुझ्यौँ।
अँ
अब आफूले त्याग्ने छोराछोरी पढोस् भनेर अलिकति गर्ने, उनीहरू नपढ्ने त्याग्ने भएपछि त त्यता पनि ध्यान दिएर भएन। अनि मलाई कराएकै यही रहेछ भनेर अनि यतैतिर
हजुर अँ। यो लाइनमा लाग्नुभएको कति वर्ष भयो?
यो लाइनमा लागेको त धेरै नै भयो, धेरै नै भयो। तर बिचमा छोडेर पनि फेरि जीवन चलाउँछु भन्दा पनि सकिएन,
ए गृहस्थीमा फेरि प्रवेश गरी हेर्नुभयो, जिउले नै साथ दिएन?
गरेर दिएन।
अँ। अनि तपाईँलाई के जिउले चाहिँ मठ मन्दिरहरू धार्मिक कार्यहरू?
धार्मिक कार्य नै गर भन्छ।
अँ अँ अँ। माईपोखरी आउनुभएको त भर्खरै रहेछ होइन, त्योभन्दा अगाडि कता कता हुनुहुन्थ्यो?
हजुर, म 4 वर्ष चाहिँ गजुरमुखीको माथि शिवालयमा थिएँ।
ए हजुर अँ। त्योभन्दा अगाडि
त्योभन्दा अगाडि म सुर्खेतमा दैलेखतिर
यस्तै मठ मन्दिरमै बस्नुभयो?
काम त्यति बेला चाहिँ काम गर्दै होइन, काम गर्दै अब आफ्नो नित्य कर्म त हुन्थ्यो, बिहान बिहान बेलुका काम चाहिँ गरिन्थ्यो।
हजुर हजुर अँ। भने
कम्पनी, प्राइभेट कम्पनी त बाटोकोहरू ठेकेदारहरूकोमा
ए अरू काम गरेर मठ मन्दिरमै बस्न चाहिँ?
मठमा चाहिँ आफ्नो कोठा अलग्गै हुन्थ्यो।
अँ
अनि पूजापाठ त गर्नै पर्ने, आफ्नो जिउमा त नसहने, त्यहाँ त फ्री हुन्थ्यो नि त।
हजुर अँ
अब एउटा केही इन्चार्ज लिएर बसेको हुन्थ्यो, त्यो केही कर हुन्थेन नि, फ्री हुन्थ्यो।
हजुर अँ।
अनि
भनेपछि खानाहरू आफै बनाएर आफ्नै तरिकाले?
प्रायः आफ्नो तरिका।
अँ। भनेको कति वर्ष भयो त त्यसरी खाना आफै बनाएर खानुभएको?
अब आएको होला 14-15 वर्ष।
अहिलेको दिनमा चाहिँ हामीसँग बसेर हामीले बनाएको खानुहुन्न?
खान्छु म त, खाना पनि रोक्दिनँ, जसैले बनाएको सफा हुनुपर्छ होइन।
हो
सफा छ म खाना यसले बनाएको हुँदैन, आफूले खानेकुरो, आफूले चाहिँ खानेकुरो बनाएर कसैले दिन्छ भने अनि
हजुर अँ। अहिले यहाँ माईपोखरीमा चाहिँ के के काम गर्दै बस्नुहुन्छ?
के गर्ने, बिहान बेलुका यसो धुपबाती गर्ने, अनि यसो कोही कोही बेला मन भ्याइयो भने एक्लै यसो सफाइ गर्ने, भएन भने मान्छे खोज्ने, सफाइ गर्न लाउने, यसो गरौँ। हेर्दाखेरि पनि मन्दिर जस्तो होस्, मान्छे बसेको जस्तो होस् होइन।
अँ
सफा भएन भने त आफूलाई नै जिउमा ऊ हुन्छ, दिक्क हुन्छ नि, त्यसले गर्दा।
हजुर अँ। अनि यो लाइन पक्रिने क्रममा नि हजुरले कसैलाई गुरु थाप्नु पर्यो, कोही चाहिँ विज्ञहरूसँग बसेर चाहिँ अध्ययन अवलोकन?
हजुर, पहिला त पसेन, पछि दैलेखमा चाहिँ अलिकति थाप्नै पऱ्यो होइन।
अँ।
दैलेख सुर्खेत हुँदा जाजरकोट हुँदा चाहिँ जाजरकोटमा नरेन्द्रजी हुनुहुन्थ्यो, उहाँले केही कुरो सिकाउनु भयो।
पहिला पहिला नै आउनुभएको थियो?
म 38 सालमा आएको थिएँ एकचोटि।
38 सालमा त पानी टन्नै थियो होला,
38 सालमा थियो, यस्तो मन्दिरहरू केही पनि थिएन नि, मन्दिरहरू केही पनि थिएन, पोखरी चाहिँ देखिन्थ्यो, पोखरी छेउमा जान्छु डर लाग्थ्यो त्यति बेला होइन।
जालोहरू थियो होला। अँ
यो यस्तो रुखहरू केही पनि थिएन नि पहिला त, सानो यत्रो त यो रुखहरू यत्रो यत्रो बुट्टा त्यहाँ पहिला।
अँ हो
38 सालमा एक मेला लाग्थ्यो नि त, यो यहाँ कहाँ पाखामा लाग्थ्यो मेला चाहिँ, पाखामा लाग्थ्यो।
हजुर हजुर परतिर लाग्थ्यो।
अनि त्यो बिहान सबै यता रात त्यता पनि बिहान आइन्थ्यो यता, हेर्दाखेरि केही थिएन भनौँ न, रुखपातहरू केही थिएन त्यति बेला त।
38 भनेपछि 44 वर्ष पहिला आउनुभएको थियो। त्यतिखेर चाहिँ गृहस्थीकै हिसाब किताबले आउनुभएको होला, साधुको हिसाबले होइन?
छैन होइन।
अहिले चाहिँ माईपोखरी समग्रमा कस्तो महसुस हुँदैछ?
माईपोखरी क्षेत्रलाई त मान्नुपर्ने र एकदम ठिक हो, तर किन हो अहिले धार्मिक स्थलहरू यहाँ के त्यति संरक्षणमा छैन।
संरक्षणै छ त, यत्रो मठ मन्दिर बनाएको छ, यो भुइँहरू बनाएको छ,
मन्दिर मठ मन्दिर त पहिलो बन्यो होइन, बन्यो यो बन्यो, यसको त त्यो भुइँहरू बनेर मात्रै भने यसको त स्याहार सुसार हुनु पऱ्यो नि,
अनि बस्ने ठाउँहरू छ।
यसलाई त यसलाई बस्ने छ स्याहार सुसार हुनु पऱ्यो नि,
हजुरहरू जस्तो आउनेमा स्याहार सुसार अलिकति केही मिलेको छैन होला, हुन्छ होला, टाइम लाग्छ। हजुर
गर्नु पऱ्यो, त्यो टाइम लाग्छ, स्याहार सुसार हुनु पऱ्यो। ठाउँबाट के यो सबै जङ्गल भयो, थोरै ठाउँ होस्, सफा सबै होस्, जङ्गल ठुलो ठाउँ लिएर के गर्ने, जग्गा आफूले स्याहार्न सकिँदैन भने त्यो ठाउँलाई लिएर के गर्ने।
हजुर। अहिले चाहिँ हजुर आफ्नै पाराले बस्नुभएको छ, आफ्नै पूजाहरू गर्नुहुन्छ, यहाँ केही सेवा सुविधा
खै के समितिहरू मिटिङ गरेछ र के गर्ला कि भन्ने आशा गरेको छैन अहिलेसम्म चाहिँ, सबै गोजीकै खर्च भइरहेछ।
चाहिँ नि? हजुरको बाँकी जीवन यहीँ पोखरीकै सेरोफेरोमा बस्नुहुन्छ कि के छ त?
अनि यो ईश्वरको कृपा हामी भन्नु सकिँदैन, उहाँहरूले के भन्नुहुन्छ होइन।
ईश्वरको कृपा चाहिँ हजुर चाहिँ गजुरमुखीबाट चाहिँ माईपोखरी चाहिँ नि त्यहाँ असहज भएर तपाईँ यता आउनुभयो कि ईश्वरको कृपाले नै पोखरी?
असहज भएर असहज भयो, असहज यसो त हुन्छ नि, उहाँहरूले नै यसो हुन्छ, असहज हुनु गराउनु ओर्नु अर्को ठाउँ पठाउनु छ भने होइन, उहाँहरूले के असहज गराउनुहुन्छ नि।
ए भनेपछि अब सधैँ पोखरीमै बस्नुहुन्छ भन्ने केही रहेन?
होइन, उहाँहरूले अराउनु भयो सधैँ बसिन्छ, अराउनु भएन भने अब के हुन्छ,
जिउमा चाहिँ सङ्केत हुन्छ यहाँ नबस्नु यो ठाउँ।
केही अलिकति अलिकति सँग हुन्छ, केही कार्यहरू हुन्छ नि त्यस्तो नबसाउने केही कार्यहरू पनि गराउँछ नि त, नगरिकन पनि दोष लगाएर गर्ने हुन्छ नि त कुनैमा।
हजुर अँ।
त्यस्तो आफ्नो जिउमा त्यहाँ नबस्ने छ, नबस्नु पुगेको छ भने उसले केही नगरे पनि उसलाई नभएको अभियोग लाएर पनि जाने बनाउँछ नि, त्यस्तो हुन्छ।
हो।
आफूले गरिरहनु पर्दैन केही पनि,
अहिले चाहिँ जस्तै हजुर यहाँ आएर बस्नु भएको छ, यहाँको समितिहरूले यहाँको पालिकाहरूले केही सहयोग नगरे पनि तपाईँ बस्नुभएको छ। अब होइन नगरे पनि तपाईँ चाहिँ अनि के छ त तपाईँको चाहिँ व्यवस्था चाहिँ?
अब गर्ला नि बिस्तारै।
अब यहाँ माइक बजाउनु भएको छ, भजन कीर्तन लाउनु भएको छ, बत्तीहरू आफै बालेको भन्नुहुन्छ, मोटरसाइकलमा हिँड्नुहुन्छ, तपाईँको चाहिँ स्रोतहरू के छ त?
आफ्नो अलिअलि बाहिर अलिअलि पैसा छ, त्यो पैसा कोही कोही बेला ब्याज आउने हुन्, अनि अलिअलि 2-4 हजार, त्यो 2-4 हजार यो जीवनमा त्यति खर्च हुँदैन नि। खर्च गर्नु मन लाग्ने र खर्च फुर्मास खर्च गर्ने हुँदैन, त्यसले गर्दा थोरै खर्चले मेन्टेन हुन्छ।
मजाले पुग्छ।
तर ईश्वरको लागि मात्रै अलिक बढी खर्च हुन्छ। यो खालि यो देखिन्छ दुईवटा मन्दिर, यसमा धुप र तेल मात्रै बाल्दा महिनाको 5500 लाग्ने रहेछ, दिनको आधा लिटर तेल ठ्याक्कै लाग्छ।
ए अँ
यसमा तिनवटा दियो बाल्नु पर्ने, तिनवटा ढोकामा तिनवटा दियो बाल्ने ठाउँ रहेछ, यता दुईवटा पाँचवटा दियो बिहान बेलुका बाल्दा आधा लिटर तेल ठ्याक्कै लाग्छ।
अँ दिनमा महिनामा 5500को चाहिँ तेल मात्रै लाग्यो,
होइन, जस 55 आधा लिटर लाग्यो भनेपछि 5500 लागेन, 15 15 दुने 30, 32 3500को तेल लाग्दो रहेछ।
15 लिटर लाग्यो
अनि धुप गर्दाखेरि 5000 नाङ्छ।
त्यति।
धुपहरू गर्दाखेरि देख्दा त केही पनि छैन, ए मन्दिरमा धुप बालिदिनु भन्छ,
अँ तपाईँको कपडाहरू ओढ्ने ओछ्याउने लिएर आउनु भएको छ, भाँडाकुँडाहरू, ग्यासहरू गाडीमा ल्याउनु भयो कि आफ्नै बाइकमा?
सबै आफ्नै छ, सबै लाग्छ, सबै आफ्नै, सबै आफ्नै। गाडीमा ल्याएको कहाँ 7000तिर मङ्गलबारेबाट,
मङ्गलबारेमा हुनुहुन्थ्यो कि गजुरमुखी?
होइन गजमुखीबाट मङ्गलबारे सामान ल्याएको थिएँ, मङ्गलबारबाट आउँदाखेरि 7000
हजुर अँ लाग्यो 7000मा यहाँ ल्याइदियो। ल्याएर अब एक्लै बस्नुहुन्छ धुमधुम्ती, अप्ठ्यारो छैन, गाह्रो छैन?
एक्लै। अप्ठ्यारो के, उहाँहरूको आज्ञा हो, डर पनि लाग्दैन, के गर्नु,
अँ डर नलागेपछि त सकिगयो।
उहाँहरूको आज्ञा। अब जे पनि त्यागेको छ, कसैले आएर मार्छ भने मऱ्यो नि, अब के मतलब छ, अब गरौँला भन्ने के छ र उहाँहरूकोमा त्यागेपछि।
जीवन भनेको के होला?
जीवन भनेको के गर्ने उद्देश्य एउटा मन होला। जीवन भन्ने जीवन चक्र भन्ने एउटा हाम्रो मन हो, एउटा मनमा हामीले के एउटा सङ्कल्प लिएको छ त्यो पुरा गर्नलाई हामी के प्रयास गर्छौँ, कतिले सक्छ कसैले सक्दैन, आफ्नो आफ्नो हुन्छ।
हजुर अँ
कसैलाई धेरै धन कमाएर सोख गर्ने होइन, कसैलाई के गर्ने, समाज बुझेपछि त्यो समाजलाई कसरी मेन्टेन गर्ने, कसरी सही बाटो देखाउने हुन्छ।
हजुर हजुर
कसैलाई कसैको हुन्छ ए समाजलाई बिगारौँ, एघार बिगारेर चलेपछि म बनिन्छु भन्ने हुन्छ नि, त्यस्तो त्यस्तो हुन्छ मान्छेको, सबैको एकै नासे हुँदैन।
हजुर। अनि हजुरको जिन्दगी 72 वर्षको यो उमेरसम्म आइपुग्दाखेरि हजुर सन्तुष्ट हुनुहुन्छ कि केही अप्ठ्यारो के छ?
म पहिला चाहिँ सुरुमा सन्तुष्ट थिइनँ, बिचमा सन्तुष्ट थिएँ, फेरि सन्तुष्ट भएन। अहिलेको यता यस जीवनमा चाहिँ अलिअलि सन्तुष्ट, किनकि जीवन जिन्दगी यही रहेछ भन्ने बुझ्यो। यो बुझेपछि यो जीवनमा चाहिँ अब कतै लोभ सोभ केही भएन, माया भएन। अब उहाँहरूप्रति नै माया भनेको ईश्वरप्रति नै हुने भयो।
तपाईँ खुसी हुनुहुन्छ अहिले?
अहिले म पहिलाभन्दा चाहिँ खुसी छु।
पहिला चाहिँ अलिक पीडा थियो, परिवारसँग हुँदा खटपट थियो।
परिवार हुँदा के नमिल्ने के नमिल्ने, आज यो भयो भने भोलि यो पर्सि यो होइन, दुःख हुन्थ्यो।
हजुर
त्यस्तो दुःख चाहिँ छैन अहिले।
अँ
पैसा अब त होला परिवार केटाकेटीलाई पैसा चाहियो, परिवारलाई पैसा चाहियो, पैसा सक्यो कहाँबाट ल्याउने भन्ने हुन्थ्यो।
हजुर अँ।
अहिले चाहिँ जतिले पुग्छ भए खाउँला, नभए नखाउँला, ईश्वरको आज्ञामा।
हजुरको विचारमा नि परिवार भनेको क्या हो?
हजुर। परिवार भन्नाले आफूले सोच्ने, परिवार भन्नाले एउटा कुनै कुनै सङ्गठन हो। यो कसैलाई के बाटो देखाउने, आफूलाई सहयोग गर्ने एउटा सङ्गठन हो कि जस्तो लाग्छ मलाई।
हजुर। सम्पत्ति के होला?
सम्पत्ति भनेको त केही पनि होइन, हामीले लोभ मात्रै हो। सम्पत्ति यो बटुल्ने भन्छ, मर्दाखेरि जसरी नाङ्गो आएको छ नाङ्गै जान्छौँ। हामीले सम्पत्ति भन्नु नै लोभ गर्नु हो।
श्रीमती भनेको के होला?
श्रीमती दुई तरिका हुन्छ, एक सहयात्री हुन्छ। सहयात्रीको लागि जीवनको सहयात्रीमा के काम सघाइन्छ कि भन्ने हो, र आफूलाई परेको पिर मार्कालाई चाहिँ बाहिर कहाँ भन्ने, आफ्नै उसलाई भन्यो भने त त्यसरी कसरी सल्भ हुन्छ भन्ने कुरो लागि हो।
छोराछोरी के होला?
छोराछोरी पनि दुई कर्म हुन्छ, एक त पिँढी थाम्ने हुन्छ, दोस्रो बाबुआमालाई पीडा दिने हुन्छ। छोराछोरी पनि वास्तविक भन्ने हो भने हाम्रो जीवनको कुनै अंश नै होइन। हामीले गरेको कुनै जन्ममा कुनै दिन हामीले के गरेको नराम्रो क्रिया राम्रो क्रिया उनीहरूले प्रतिकार उनीहरूले देखाउने हो। हामीले राम्रो कर्म गरेको थियौँ भने उनीहरूले पनि राम्रो गरेर पहिलाको उसले गर्दाखेरि आशीर्वादले राम्रो हुन्छ। हामीले राम्रो कर्म गरेको थियौँ भने पहिला गरेको थियौँ हामीले गरेको थियौँ भन्ने कुरा त्यो छोराछोरीले चाहिँ देखाउँछ। हामीले नराम्रो काम गरेको चाहिँ त्यो छोराछोरीको कार्यले देखाउँछ।
हजुर। अनि त्योदेखि बाहेक भनेको यसो हजुरले चिना टिपन, हात हेर्ने, जोखाना हेर्ने, पूजा धर्म यसो।
म यति हेर्दिनँ। हात हेर्नु भनेको वास्तवमा खास केही पनि होइन, सजिलो छ, मान्छेलाई ठग्ने हो।
अँ
उहाँको आँखालाई हेरेर अनुहारलाई हेरेर चित्त बुझेर तपाईँको रेखा यस्तो रहेछ भनेर देखाउने मात्रै हो, वास्तवमा पैसा झार्ने मात्रै हो।
अँ हजुर।
हात हेरेर केही पनि होइन। हामीले कर्म गर्नु हातको रेखा आफै परिवर्तन हुन्छ। कर्म गर्दै गर्नुहोस् राम्रो छ भने तपाईँको हातको रेखा हेर्दै गर्छु एक दुई वर्षमा आफै फरक हुन्छ।
अँ
हात हेर्ने भन्छ त्यो केही पनि होइन। वास्तवमा मान्छेलाई आफै मोटिभेसन गरेर कसरी उहाँबाट चाहिँ तान्न सकिन्छ, उहाँलाई उहाँको मनलाई जितेर होइन पैसा तान्न सक्ने हो। अब तपाईँको हात हेरेर दुई चार कुरा राम्रो भन्ने दुई चार कुरा पुग्यो भने पछि आएर तपाईँले यसरी हेरिदिनुहुन्छ, यसो हेर्दैछ यो गरिदिनुहोस्, यति ए यस्तो गर्नुपर्छ भने तपाईँलाई पनि दिने इच्छा हुन्छ नि।
हो त।
वास्तवमा
अनि यो बाइक कुदाउनु भएको कति भयो?
बाइक कुदाएको त मैले 34 सालदेखि भन्नु पऱ्यो।
34 सालदेखि?
हजुर,
ए, पहिलादेखि नै कुदाउनु?
पहिला पनि कुदाएको, दुई चार वर्ष छोड्दै कुदाउँदै छोड्दै कुदाउँदै
अँ।
म सुरुमा चाहिँ 34 सालदेखि।
ए, अब हजुरलाई नि यो धर्म, संस्कृति, संस्कार, परम्परा अनि चाहिँ देवदेउता ईश्वरको विषयमा चाहिँ केही भनिदिनु न।
हजुर, ईश्वर भनेर त हामीले कसैले अहिलेसम्म देखेकै छैनौँ होइन। ईश्वर छन् भन्छन्, छन्। ईश्वर भनेको मान्छेको भित्री मनमा प्रत्येक व्यक्तिमा ईश्वर छन्, प्रत्येक व्यक्तिमा, र आफूले ध्यान दिएर जान सक्नुपर्छ।
हजुर। अँ अँ
धर्म भन्नाले केही पनि होइन, हिन्दू भने पनि मुस्लिम भने पनि सबै एउटै हुन्। र हामीले के अरे हाम्रो समूह गठन गर्नलाई हामी धर्म बनाएको।
हजुर।
क्रिस्चियनले क्रिस्चियनको समूह गरेर अर्को समूहलाई हामी यति छौँ है भन्ने देख्नु, वास्तवमा धर्म भन्ने नै मान्छेको स्वच्छ मन हो।
ओहो। हजुर।
क्रिस्चियनको पनि कोही राम्रो छ, हिन्दूको पनि राम्रो छ, तर धर्म भन्नाले हामी विभाजित गुटबन्दी हुन खोजेको हो।
हजुर।
अब म क्रिस्चियन भनेपछि त हिन्दूसँग नमिल्ने भने गुटबन्दी, मेरो गुटबन्दी बनाउने वास्तवमा धर्ममा।
संस्कार।
संस्कार भन्ने त चाहिन्छ। संस्कार भन्ने चाहिँ एकदम ठुलो कुरो हो। संस्कार भनेको आमा बाउले घरबाट नै संस्कार दियो भने त्यो कुलत र ऊ भन्छ, अकुलत भन्छ होइन, त्यो कुलतको संस्कार पाइयो भने नराम्रो कामतिर लागिँदैन।
हजुर। अँ
नराम्रो काम र राम्रो काम हुन्छ, नराम्रो कामतिर लाग्ने नै संस्कार।
हजुर। अँ।
संस्कार कस्तो पाइन्छ? संस्कार सङ्गत। अब पढ्दाखेरि साथी राम्रो पाइयो भने पढ्नुतिर गइयो, त्यही साथी नराम्रो पाइयो भने अर्को उसो गयो, कुलतको हानितिर गयो। त्यसले गर्दाखेरि
हजुरको यो दारीहरू कपालहरू कति वर्ष भयो त नकाट्नु भएको?
कपाल नकाटेको धेरमा 8-10 वर्ष चाहिँ भयो होला,
दारी नकाटेको 8-10 वर्ष भयो।
भयो।
काट्ने आवश्यकता छैन।
दारी त नकाट्ने नै हो,
अनि तपाईँको चाहिँ बुवा आमाको यसो संस्कारहरू केही गर्नुपर्छ पर्दैन?
हामी यसबाट पर्दैन।
अँ।